नमस्कार यहाँहरू सबैलाई। यतिखेर हामी साहारा घरको युट्युब च्यानलबाट यहाँहरूमा सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। म एक सेवक भन्ने नाताले सेवा हुने यो घरमा घर परिवार आफन्तविहीन परिवारविहीनहरूको सहारा घर बनेको छ, साझा घर बनेको छ, मेरो घर र प्यारो घर बनेको छ। यही सहारा घरमा आज वर्दगाेरिया गाउँपालिकाले आफ्नो वार्षिक कार्यक्रम अनुसार न्यानो ब्ल्याङ्केट लुगा अर्पण गर्न आउनुभएको छ सहारा घरको आँगनीमा। यस कार्यक्रमका संयोजक गाउँपालिकाका उपाध्यक्ष भगवती देवी डगौरा थारू, यसैगरी प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष बलिराम डगौरा थारू, यसैगरी अतिथिमा श्री प्रमुख प्रशासकीय अधिकृत अर्जुन सिंह कार्की, यसैगरी कार्य समिति सदस्य कोकीला खत्री र बालकुमी कुस्मी थरुनी र वेदवादी र नवीन कुमार सिंह इन्जिनियर र पदम ओझा पत्रकार, भीम बी सी पत्रकार, पानमति राना महिला शाखा प्रमुख, सरिता देवी चौधरी, ज्ञन बहादुर चौधरि, अर्जुन ढुंगानाको उपस्थिति यतिखेर सहारा घरको यो आँगनीमा भएको छ। उहाँहरूको उपस्थितिमा आज 65 थान लुगा अर्पण गर्न सहारा घरमा उहाँहरूको उपस्थित भएको छ। हामी उहाँहरूलाई शिर श्रद्धाले निहुराउँदै यो कार्यक्रममा स्वागत तथा सम्मान गरिरहेका छौँ। आज यो कार्यक्रममा हामीलाई अभिभावकत्व गर्दै आज यो चिसोमा न्यानो माया, प्रेम, स्नेह र ममता र आशिष दिन उहाँहरू सहारा घरको यो हाइटमा हुनुहुन्छ, यो परिसरमा हुनुहुन्छ। हामी सबैको संयुक्त पहल र प्रयासमा यो मानवताको दियो जलिरहेको छ। यतिखेर उहाँहरूले कार्यक्रमको लागि आफ्नो पवित्र हातबाट पानसको दीप प्रज्वलन गर्दै यहाँका आमा र बाबाहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र सहारा घरको यो मानवताको यात्रा निरन्तर यो आशाको दीप झैँ जलिरहोस् भनेर अन्तर मन र अन्तर ध्यानबाट उहाँहरू प्रार्थनामा सहभागी हुनुहुन्छ। यतिखेर मानवीय मनप्रति हामी श्रद्धाले शिर निहुराउँदै हामी सहारा घरका सम्पूर्ण आमा बुवा सेवक सेविकाको तर्फबाट हार्दिक नमन र शुभेच्छा प्रकट गर्न चाहन्छौँ। यो आँगनीमा उहाँहरूलाई न्यानो स्वागत अनि उहाँहरू के भन्नुहुन्छ आजको यो कार्यक्रमको बारेमा र सहारा घरको बारेमा।
कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण यस सहारा घरमा संरक्षणको हाम्रा एकदम सबै वर्दगाेरिया गाउँपालिकालाई उजागर गर्ने र वर्दगाेरिया गाउँपालिकालाई सहारा घरको रूपमा पनि चिनाउनु हुने विष्टजी सम्पूर्ण लगायत सम्पूर्ण अन्य सहयोगी र अनि यहाँ असहाय भएर सहारा लिई बस्नुभएका दिदीबहिनी दाजुभाइहरू, आज यो वर्दगाेरिया गाउँपालिकाको आर्थिक वर्ष 2077-78 मा विनियोजन भएको न्यानो लुगा सहारा घरलाई न्यानो लुगा वितरण कार्यक्रममा रु 2 लाख विनियोजन गरिएको थियो।
हुनुभएका
यो हाम्रो उपाध्यक्षज्यूको पहलमा महिला विकास शाखाबाट यसलाई हामीले प्रक्रियागत रूपमा अगाडि बढाउँदा बढाउँदै विभिन्न समस्याको कारणले गर्दा हामीले मङ्सिरमै मतलब यो लुगा चाहिँ वितरण गर्ने सोचेका थियौँ। विभिन्न अब समस्याका कारण यो चाहिँ आज प्रक्रिया पुरा भएर घरलाई मा ल्याइ पुर्याएका छौँ।
सहारा यहाँ
यो लुगाले सधैँ यहाँ रहेका असहाय व्यक्तिहरूको लागि सहाय बन्नु पनि आगामी दिनमा पनि यी लुगाहरू प्रयोगमा आउने र यसलाई सुरक्षित राख्नुहुनेछ र विभिन्न एकदम जाडो धान्न नसक्ने अवस्थाका व्यक्तिहरूलाई प्रयोग गरेर सदुपयोग गरिदिनु हुनेछ भन्ने मैले एउटा आशा एवं विश्वास लिएका छौँ।
भए
आगामी दिनका लागि पनि हाम्रो वर्दगाेरिया गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण कार्यपालिका टिम लगायत हाम्रो महिला शाखाका प्रमुखज्यू समेत यहीँ उपस्थित भएको हुनाले यहाँको समस्याहरूलाई उहाँले स्वयं देखेर जानुहुनेछ र अन्य क्षेत्रहरूबाट पनि यो कार्यक्रम हेर्ने सम्पूर्ण स्थानीय तह व्यक्ति संस्थाहरूले यो सहारा गर्नेछ भन्ने हामीले एउटा आशा एवं विश्वास समेत लिएका छौँ।
घरलाई।
र यहाँ आएर एउटा यहाँको व्यवस्था र यहाँका असहायहरू रोडमा विभिन्न आमा बुवा अनि कुनै सहारा नभई हिँडिरहेका व्यक्तिहरूलाई हाम्रो विष्टजीले यो सहारा घरमा सहारा दिइराख्नु भएको छ। उहाँलाई एकदम म धन्यवाद दिन चाहन्छु। यो समस्या स्थानीय तहलाई नै आउँथ्यो, तर उहाँले सहज गरिदिनु भएको छ। त्यसको लागि पनि म विशेष गरेर यो व्यवस्थापन गरिदिएकोमा म विष्टजीलाई धन्यवाद दिन चाहन्छु। र अन्य व्यक्तिहरूले यो वर्दगाेरिया गाउँपालिका मात्रै नभई अन्य छिमेकी र देश विदेशबाट पनि यो सहारा घरलाई आफ्नो क्षेत्रबाट हुन सक्ने सहयोग गरिदिएमा अवश्य पनि एउटा परोपकारको काम हुनेछ भन्ने ठानेर यो गरिदिनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दै।
र गाउँपालिकाबाट पाल्नुभएका हाम्रा कार्यकारी अधिकृतज्यू, महिला शाखा प्रमुखज्यू, इन्जिनियर साहब, हाम्रा पत्रकारज्यूहरू र आज यो कार्यक्रममा कार्य समितिका सम्पूर्ण हाम्रा सदस्यज्यूहरू र यो सहारा घरका जुन यो नेपालका सहारा घर मानवताका यो हाम्रो अध्यक्षज्यू, आज हामी यस वर्दगाेरिया गाउँपालिकाको यो वार्षिक 2076-77 को हाम्रो साधारण सभाबाट जुन पारित गरेको बजेट विनियोजित गरेर हामी न्यायिक समिति मार्फत यो रकम चाहिँ छुट्याएको थियौँ र न्यायिक समितिले एकदमै मानवको भावना, मानवताका सबै कुराहरू बुझेर उहाँहरूले आज सहारा बेसहायहरूको लागि आज सानो न्यानो कपडाहरू जुन उहाँहरूले किन्नमा सफल हुनुभएको छ र जुन आज त्यसै सन्दर्भमा हामी गाउँपालिका मार्फत हाम्रो टिमले आएर हामी उहाँहरूलाई एउटा सहारा योस् कपडाले केही सहारा दियोस् भन्ने सन्दर्भमा हामीले आज सहाराका यहाँका जुन हाम्रा मानवलाई जुन संरक्षण गर्ने, समाधान गर्ने, सुरक्षा दिने उहाँहरू मार्फत हामीले आजको यो कपडा चाहिँ हस्तान्तरण गाउँपालिकाले गरिरहेको देखिन्छ। हामीले पटक पटक यस गाउँपालिकाको हाम्रो कैलाली जिल्लाको स्थानीय निकायको जब बैठक बस्दै गर्दा मैले हरेक गाउँपालिकाका मेरो उपमेयरहरूलाई अनुरोध गरेको छु, तपाईँहरूले पनि वर्दगाेरिया गाउँपालिकामा तपाईँहरूको यो कैलाली जिल्लाका सम्पूर्ण स्थानीय निकायका जिम्मेवारीलाई जुन हाम्रो वर्दगाेरिया गाउँपालिकाले एउटा सहारा घरले जुन ठेकिराख्नु भएको छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। हाम्रो कैलाली जिल्लाको समन्वय समितिको स्थानीय निकायको बैठकबाट चाहिँ हामीले निर्णय गराएको छौँ। उहाँहरूले एकदमै पक्कै पनि यो सहारा घरलाई हामी पनि सहयोग गर्छौँ भन्ने सन्दर्भमा उहाँहरूले हामीले मलाई लाग्छ हामी जिल्ला समन्वय समितिको एउटा हाम्रो स्थानीय सरकारको हाम्रो मिटिङबाट चाहिँ उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ र मलाई लाग्छ पक्कै पनि उहाँहरूले सहयोग गर्न चाँडो गर्न नसके पनि ढिलै होला सायद पक्कै पनि उहाँहरूले गर्छन् र म आफ्नो गाउँपालिका यस वर्दगाेरिया गाउँपालिकाको तर्फबाट म स्थानीय निकायहरूलाई अनुरोध गर्छु। अझ पनि उहाँहरूको हाम्रो मिटिङमा यस्ता कुराहरूमा अहिले यो उठाउन चाहन्छु र यस गाउँपालिकाले जुन किसिमको आज एउटा मानवमा जुन किसिमको मानवको क्षेत्रमा एउटा मानवको भावना एकदम राम्रो काम गर्नुभएको छ, किनभने उहाँले यो सहारा नहुँदै गर्दा बौनियामा आफ्नो मेडिकल गरेर पनि उहाँले विभिन्न मैले यस्ता घाउ भएका मान्छे, उहाँ किरा परेका मान्छेहरूलाई त्यति बेला उहाँले एकदमै रोडबाट टानेर विभिन्न ठाउँबाट जुन उहाँले ल्याएर आफ्नो मेडिकलबाट उहाँले निःशुल्क औषधि गरेर आफ्नो घरमै चाहिँ पालन पोषण गर्ने उहाँहरूले त्यति बेला एउटा मानवमा उहाँले जुन मानव सेवा गर्नेमा चाहिँ उहाँ पहिलेदेखि एकदमै तत्पर र इच्छुक मैले देखिन्थेँ। त्यसैले उहाँले जुन यो सहारा घरलाई उहाँको पहिचानबाट आज बरदगोरियाको सिङ्गो पहिचान भएको छ र वर्दगाेरिया धाम र वर्दगाेरिया गाउँपालिकाको भूमिमा एकदमै सफलता रहन्छ र सफल होस् र जुन हामीले न्यानो कपडा दिएको यो उहाँहरूलाई सहारा गरोस् भन्दैमा आफ्नो
कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी सहारा घरका अध्यक्षज्यू, त्यसै गरी हाम्रो गाउँपालिकाका प्रशासकीय प्रमुख लगायत कार्यपालिकाका सदस्यज्यूहरू र हाम्रो इन्जिनियर साहब लगायत हाम्रो महिला शाखाका प्रमुख लगायत हाम्रा पत्रकारज्यू लगायत हाम्रो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म यहाँ आउन पाउँदा एकदमै भाग्यमानी ठानेको छु र उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हाम्रो सहारा घरको अध्यक्षज्यूसँग भेट हुँदै गर्दा र कहिले कसो हामी अनुगमन गर्दै गर्दा जुन हाम्रो सहारा घरको अध्यक्षसँग कुरा गर्ने क्रममा उहाँ आफ्नो चुनौती र समस्या थुप्रै सुनाउनुहुन्थ्यो र म उहाँको चुनौती र समस्यालाई एकदमै मनन गर्थेँ र म कहिले सहयोग गर्न पाउँछु भन्ने ऊ पनि लिन्थे आफ्नो मनमा नै। र म कार्यपालिकामा जहिले उहाँको चुनौती र समस्याहरूलाई राख्ने गर्थेँ र कार्यपालिका र गाउँसभामा राख्ने क्रममा हाम्रो गाउँसभा र कार्यपालिकाले एकदमै सकारात्मक लिनुहुन्थ्यो र थोरै भए पनि हुन त उहाँको चुनौती समस्या सायद गन्नै सकिन्न र गन्नै सकिन्न। त्यसैले उहाँको चुनौती समस्या हुन त हाम्रो गाउँपालिकादेखि खासै हामी ठुलै सहयोग गर्न आएको पनि होइन र गरे पनि छैनौँ, तैपनि उहाँको चुनौती समस्या सुनिराख्दा र हामी सायद मलाई लाग्छ प्रत्येक वर्ष अलिअलि थोरै थोरै भए पनि हामी यहाँ आइरहेका छौँ र सहयोग गरिरहेका छौँ र सानो भए पनि उहाँहरूले ठुलो लिनुपर्छ। किनकि मलाई लाग्छ यो सहारा घर हाम्रो सहारा घरको अध्यक्षको मात्रै होइन र हाम्रो वर्दगाेरिया गाउँपालिकाको मात्रै होइन, किनकि यस सहारा घरमा मलाई लाग्छ सायद विश्वभरिका र देशभरिका व्यक्तित्वहरू सहारा लिन आउनु भएको छ। त्यसैले मलाई लाग्छ हामीले मात्रै होइन कि हाम्रो जुन यस कैलाली जिल्लामा रहेका स्थानीय तह 13वटा छन्, त्यस स्थानीय तहले आफ्नो तह तबकाबाट प्रत्येक वर्ष अलिअलि सहयोग गर्नुपर्ने हुन्छ। यही म यस मिडियाबाट सुनाउन चाहन्छु। र उहाँको चुनौती र समस्या मलाई लाग्छ जिल्ला समन्वय समिति हाम्रो प्रत्येक गाउँपालिकाको प्रत्येक महिनामा बैठक गर्ने गरिएको हुन्छ र उहाँको एजेन्डालाई हामी पक्कै पनि अघि उहाँले भनिसक्नुभयो आफ्नो एजेन्डा, उहाँको एजेन्डा हामी जिल्ला समन्वय समितिको बैठकमा पारित गरिसकेका छौँ। र सायद मलाई लाग्छ सरकारी कार्यक्रमहरू गर्दा एकदमै चुनौती हुन्छ र नीतिगत जानुपर्छ। त्यसैले नीतिगत जानको लागि उहाँहरू एकदमै प्रत्येक जुन हाम्रो कैलाली जिल्लामा 13वटा स्थानीय तह छ, त्यस स्थानीय तहमा तपाईहरू आफ्नो कागजी प्रक्रिया मिलाएर आफ्ना पाउने सेवा सुविधा ल्याउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र एकदमै खुसी लागेको छ, उहाँको एकदमै सराहनीय यहाँ सहारा घरमा सहयोग भएको छ र हामीलाई पनि बीचबीचमा हामीलाई चुनौती र समस्या र सल्लाह पनि दिनुहुन्छ। र मलाई लाग्छ उहाँ यहाँ भएका दिदीबहिनीहरूको मात्रै अभिभावक नभएर मलाई लाग्छ मेरो लगायत हाम्रो गाउँपालिकाको पनि अभिभावक हुनुहुन्छ। किनकि उहाँहरू विकास हाम्रो सहारा घरको अध्यक्षज्यू जहिले पनि मलाई बहिनी भन्नुहुन्छ र विकास गर्ने क्रममा र योजना बनाउने क्रममा उहाँ जहिले पनि मलाई सल्लाह सुझाव दिइराख्नुहुन्छ। त्यसैले म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र जुन उहाँको योगदान र बलिदान एकदमै सराहनीय छ र एकदमै राम्रो छ। त्यसैले उहाँलाई सहयोग गर्नलाई मको भावना नगरेर हामीको भावना गर्नुपर्छ। किनकि एउटै गाउँपालिका यहाँ छैन, 13वटा गाउँपालिका छ। 13वटा गाउँपालिकाले आफ्नो तह तब्कादेखि एकदमै सहयोग गर्नुपर्छ प्रत्येक वर्ष। किनकि एकै वर्ष उहाँहरूको लागि हुँदै एकै वर्ष सहयोग गरेर पुग्दैन, किनकि प्रत्येक दिन सहारा हाम्रा दिदीबहिनीहरूलाई खाना खुवाउनै पर्छ, लुगा दिनै पर्छ, शिक्षादेखि स्वास्थ्यसम्म उपचार पुरै दिनुपर्छ। त्यसैले शिक्षा शाखादेखि होस्, स्वास्थ्य शाखादेखि होस्, अनि कृषि शाखादेखि होस्, प्रत्येक शाखादेखि सहयोग गर्न पाए उहाँलाई अझै सहयोग हुने थियो र राम्रो हुने थियो। किनकि यहाँ उहाँहरू एकदमै ठुलो कार्यक्रम गर्नुभएको छ। किनकि खाना मात्रै खुवाउनुहुन्न कि व्यावसायिक रूपमा जस्तै हाम्रा बेसहारा भएका दिदीबहिनीहरूलाई सायद व्यवसायतिर पनि मानसिक सुधार गरेर व्यवसाय पनि सिकाउनु भएको छ। जस्तै च्याउ खेती भयो, जस्तै हाम्रो पनि गर्नुभएको छ। त्यसै गरी कृषिमा हाम्रो कृषिमा तरकारी खेती पनि गर्नुहुन्छ। त्यसै गरी हराभरा हरियाली गर्नको लागि र अनि राम्रो वातावरण गर्नको लागि फुल पनि रोप्नुहुन्छ, केरा खेती गर्नुभएको छ। विभिन्न किसिमका यो सहारा घरलाई खाना खुवाउने क्रममा उहाँ एकदमै ठुलो कार्य पनि गर्नुभएको छ। त्यसैले हामी सम्पूर्ण शाखादेखि उहाँलाई प्रत्येक गाउँपालिका नगरपालिकादेखि पनि सहयोग गर्नुपर्छ र जस्तै व्यक्तिगत पनि सहयोग गर्नुपर्छ। यही भनाइराख्दै र जुन हामी आफ्ना छोराछोरीको जन्मदिन मनाउँछौँ, ती जन्मदिन घरमा नमनाएर हामी यहाँ मनाउँदा अझै राम्रो हुन्थ्यो। र यही मिडियाबाट प्रत्येकजना जुन हेप्पी बर्थडे होस्, एनिभर्सरी होस्, के के मनाउने गर्छन् नि, ती सब कुराहरू हाम्रो सहारा घरमा होस् भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण व्यक्तित्वहरूलाई अनुरोध गर्न चाहन्छु। र अब धेरै कुरा नबोलिकन जुन हाम्रा यहाँ भएका सम्पूर्ण दिदीबहिनीहरूलाई म सुस्वास्थ्यको कामना दिँदै र हाम्रा सहारा घरका अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिँदै र यहाँ पत्रकार भए अनि सम्पूर्ण टिमलाई एकदमै धन्यवाद। सहारा घरलाई एकदमै नमुनाको रूपमा र जिङ्गल बजाइदिनको लागि पत्रकारहरूलाई पनि एकदमै अनुरोध गर्न चाहन्छु र विभिन्न पत्र पत्रिकामा पनि हाम्रो सहारा घर यहाँ छ भनेर पत्रिकामा पनि निकालिदिनको लागि अनुरोध गर्दै र जुन हामी 76-77को बजेटले सानो बजेट भए पनि जुन हामी सायद मलाई लाग्छ जाडो सिजन अलि टाढा गइसक्यो, गर्मी सिजन पनि आइसक्यो, तैपनि अझै पनि 2-3 महिना छ र थोरै भए पनि हामी सहयोग गर्न आएका छौँ। यसलाई एकदमै सहज रूपले स्वीकार्नु होला भन्दै र सम्पूर्णलाई धन्यवाद दिँदै र यो एकदमै उपयोग गर्नुहोला र राम्ररी राखिदिनु होला र टाइम टाइममा उहाँहरू सायद पुग्न सक्नुहुन्न, अझै पनि अरू गाउँपालिकाले पनि सहयोग गर्न सक्छ, यही भन्दै र सम्पूर्णलाई धन्यवाद दिँदै।
यतिखेर आफूले ल्याइदिएको सहयोग र विशेष गरी महिला शाखा र आदरणीय व्यक्तित्व प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, कार्य समिति सदस्य, सम्पूर्ण पत्रकार यहाँहरू सबैलाई हामी इन्जिनियर साहबलाई धन्यवाद दिँदै जय मानवता, जय साराघर, जय वर्दगाेरिया गाउँपालिका भन्न चाहन्छौँ।